कृष्ण नै भगवान हुनुहुन्छ, भगवान नै कृष्ण हुनुहुन्छ, सक्यो। यति कुरा किन नबुझेको तपाईँले? यसो दाढी जुङ्गा पाल्नेहरू, सेतो लुगा लगाउनेहरू एक दुईवटा फलोवर्स बनायो भन्दैमा यिनीहरूले सोच्छन् कि मलाई अर्जुनलाई भन्दा धेरै ज्ञान आयो। यस्ता व्यक्तिहरूको बोलबाला छ यो समाजमा। शास्त्रमा सर्वत्र सर्वत्र वेदे रामायणे आदि मध्ये छ हरि सर्वत्र कियते, सर्वत्र भगवान हरिको महिमा गान छ, सर्वत्र भगवान कृष्णको गान छ। यिनीहरूले भन्छन् छैन। ल व्यासदेवजीले भन्दै हुनुहुन्छ हरि सर्वत्र कियते, हरिकै गुणगान गरिएको छ सर्वत्र। अहिलेका यी विद्वान टाउकेहरूले भन्छन् कि छैन, गान गरिएको छैन। ल भनेपछि यिनीहरूलाई वेदव्यासको भन्दा बढी ज्ञान भयो। यसो टिभीमा प्रवचन दिएर अलिअलि प्रसिद्ध हुँदैमा तपाईँ चाहिँ जान्ने हुनुभयो धेरै। यसरी नै भन्नुपर्छ ती व्यक्तिहरूलाई। गीतामा भगवान्ले भन्नुहुन्छ 18 अध्याय 6 श्लोकमा सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। व्रज शब्दको अर्थ संस्कृतमा जाऊ भन्ने हुन्छ। गुलियो खायो, जब गुलियो एउटै सन्धि विच्छेद नगरिकन एउटै पदमा हुन्छ, एउटा अर्थ हुन्छ गुलियो खायो। तर गु लियो खायो हैन, गु लियो खायो। अब हेर्नु यसले गरेको अर्थ यस्तो। प्रत्यक्ष भनेको कस्तो हो भन्दाखेरि कुनै पनि एउटा साधक भक्तले आफ्नो जीवनमा कसरी भक्ति कल्टिभेसन गर्नु सबैभन्दा मुख्य कुरा हो। भगवानप्रतिको आकर्षण मुख्य सिद्धान्त हुन्छ भक्तिमा। त यो आकर्षण मेरो दिन प्रतिदिन कसरी बढ्दै जान्छ भनेर खोजी गर्नु एउटा भक्तको परम कर्तव्य हुन्छ आफ्नो भक्ति जीवनमा। जहिले पनि भक्तको चिन्ता यो विषयमा हुन्छ कि मेरो आकर्षण बढेको छ कि छैन भगवानमा, हैन, दिन प्रतिदिन। अनि यो आकर्षण बढिराखेको छ जस्तो कहिलेकाहीँ भन्ने गरिन्छ मेरो भक्तिमा प्रगति भएन, भक्तिमा प्रगति भएन। यो प्रगति भएको हो कि होइन भनेर कसरी थाहा हुन्छ? भक्तिमा वास्तवमा प्रगतिको मापदण्ड के हो? कोही व्यक्तिहरूले भन्नुहुन्छ तपाईँ आउनुभएको थियो पहिला, अहिले ठुलो पोजिसनमा जानुभयो, मतलब तपाईँको प्रगति भयो, होइन? यसलाई पनि भक्तिको प्रगतिको रूपमा हेर्ने गरिन्छ। ठुलो पोजिसनमा जानु, धेरै प्रसिद्ध हुनु, यी सबै कुराहरूलाई पनि भक्तिको प्रगतिको रूपमा हेर्ने गरिन्छ। तर जुन शास्त्रमा भक्तिमा प्रगति गर्नुपर्छ, प्रोग्रेस गर्नुपर्छ, प्रगति गर्नुपर्छ भन्ने जुन कुराहरू छ, यो के भनेको हो वास्तवमा भन्दा हामीले जहिले पनि कुरो बुझ्नुपर्छ। भक्तिमा प्रगतिको एउटा लक्षण हो भगवानप्रति तीव्र आकर्षण बन्नु। भगवानमा आकर्षण बन्नु बाहेक अर्को कुनै पनि लक्षण हुँदैन भक्तिमा। यदि यो आकर्षण निरन्तर बढ्दै जान्छ, दिन प्रतिदिन हरेक दिन हरेक दिन बढ्दै गइरहेको छ आफ्नो भने यो आफैलाई थाहा हुन्छ भने बुझ्नुपर्छ कि वास्तवमा भक्तिमा प्रगति भएको छ, न कि बाहिर एक्सटर्नल प्रगतिहरूले हामीलाई मायाको खिचावबाट रोक्न सक्दैन, हैन? बाहिरको पनि प्रगति हुनसक्छ कि हामीहरू ठुल्ठुलो पोजिसनहरूमा जान सक्छौँ, यो गर्न सक्छौँ, त्यो गर्न सक्छौँ, धेरै चिजहरू हुनसक्छ, तर योभन्दा इन्टर्नल प्रोग्रेसको बारेमा शास्त्रले बताउँछ। त यहाँ भगवान्ले अन्वय व्यतिरेक भावबाट चाहिँ परम सत्यको खोजी गर्नु भनेको मतलब के हुन्छ भने भक्तले पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो भावनाको विकास गरिराखोस् कि मेरो भगवान्प्रति आकर्षण कसरी बन्ने, बुझ्नुभयो नि? जस्तो हामीले बिहान साधना गर्छौँ, बिहानको मर्निङ प्रोग्रामहरू साधनाहरू गर्छौँ, यिनीहरू यी सबै चिजहरू गरेर पनि हाम्रो भित्रको चेतनामा के भइराखेको छ भन्ने कुरालाई हेर्नुलाई यो महत्त्वपूर्ण कुरा हुन्छ। यो अन्वय साधना हो। अन्वय साधना, त्यसैले भक्तिका साधनामा सन्त महात्माहरूले बताउने गर्नुहुन्छ कि भक्तिको साधना भनेको एकदम गोपनीय हुन्छ। गोपनीयम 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 प्रयत्नतः, भक्तिको सिद्धान्त नै के हो? गोपनीय। यसलाई अन्वय साधना भनिन्छ। तपाईँले भगवान्लाई कति आकर्षण बढाउनु भएको छ, कति भक्ति गर्नुहुन्छ, यो कुरा अरूलाई थाहा नहोस्, यसलाई अन्वय भनिन्छ। व्यतिरेक भनेको बाहिर जुन हामीले एक्सटर्नल्ली देखाउने गर्छौँ सम्पूर्ण प्रक्रियाहरू, यो व्यतिरेक हुन्छ। त्यसैले भगवान्ले भन्दै हुनुहुन्छ अन्वय व्यतिरेक भावबाट जसरी हुन्छ बाहिरी र भित्री रूपमा दुवै तरिकाले भगवानको खोजी गर्नुहोस्, भगवानमा आकर्षण बढाउने कोसिस गर्नुहोस् भन्ने यो श्लोकको भावार्थ हो। त यही क्रममा हिजो हामीले चर्चा गऱ्यौँ। हिजो के के चर्चा गऱ्यौँ? कसलाई थाहा छ, कसलाई याद छ के चर्चा गऱ्यौँ?
Artificial responsibility.
हजुर, सोच्नुपर्छ, सोच्नुहोस् भनेर चर्चा गरेको थियौँ हामीले, होइन? सोच्नुपर्छ, वास्तवमा नसोचेसम्म हुँदैन, किनकि सोचाइबाट नै हाम्रो यो आध्यात्मिक जीवन प्रारम्भ हुन्छ भनेर भनेका थियौँ। त आजको तात्पर्यमा श्रील प्रभुपादजीले विशेष कुराहरू लेख्नुहुन्छ कि सम्पूर्ण वैदिक साहित्यको निर्देशन के हुन्छ? भगवान् श्रीकृष्णतिर लक्षित हुन्छ सिधा।
गीतामा भगवानले भन्नुहुन्छ वेदैश्च सर्वैर अहमेव वेद्य वेदान्तकृत वेदविदेव चाहम। सम्पूर्ण वेदहरू पढेर जान्ने मलाई हो, म वेदको ज्ञाता हुँ। आजकल बाहिर समाजमा एउटा यस्तो फेसन चलेको छ कि मानिसहरूले भन्ने गर्छन् कि वेदमा त कृष्णको वर्णन नै छैन, कृष्णको नामै छैन वेदमा त। अनि म भन्ने गर्छु वेदमा यदि कृष्णको वर्णन छैन भने कसको छ त? त्यसो कृष्णको नाम छैन भने कसको नाम छ त? आदि मध्य अन्त्य छ हरि सर्वत्र गीयते, हैन? सर्वत्र भगवान हरिको महिमा गान गरिएको छ। वेद पुराण इतिहास सबै ठाउँमा आगम शास्त्रहरूमा सर्वत्र भगवान कृष्णकै मात्रै महिमा गान गरिएको छ। तर यस्तो फेसन चल्यो अहिले समाजमा, हजुरहरू देख्न सक्नुहुन्छ भगवद् गीताका श्लोकहरूलाई तोडमोड गरेर आफ्नो अनर्थ गर्ने, अर्थको अनर्थ गर्ने, वेदका श्लोकहरूलाई तोडेर अनर्थ गर्ने, अनि कहीँ कहीँ चाहिँ भगवानको नाम भएको उल्लेख श्लोकहरू उल्लेख गरिदियो भने हामी मान्दैनौँ भनिदिने, सक्यो फिनिस। हामी मान्दैनौँ, मान्दैनौँ भनेपछि भयो। हेर्नु, वेदमा तीन भाग हुन्छ, तीन भाग हुन्छ वेदमा, मन्त्र, ब्राह्मण र संहिता। मन्त्र ब्राह्मण योर वेद नामधेय भनेको छ। मन्त्र र ब्राह्मण मिलेर वेद भन्छ। वेदमा मन्त्र हुन्छन् र ब्राह्मण भाग हुन्छ। ब्राह्मण भाग भनेको के हो भने गृहस्थ गार्हस्थ्य जीवनको गर्भाधान संस्कारदेखि शमशानान्तर कर्मसम्मको यो इति कर्तव्यता बताउने भागलाई ब्राह्मण भाग भनिन्छ। यसमा गृहसूत्रहरू हुन्छ, 1150वटा गृहसूत्र हुन्छ। यो गृहसूत्रमा 1150 मध्ये अहिले जम्मा 30-40वटा मात्रै भेटिन्छ। नेपालमा वेद पढाउने भनेको शुक्ल यजुर्वेदको 40 अध्यायको मध्यन्दिनियन शाखाको मात्रै पढाइ हुन्छ वेद। यति पढेर मानिसहरूले सोच्ने गर्छन् कि हामी वेद पढेको हौँ सबै भन्ने सोच्ने गर्छन्। वेद यति विस्तार छ, यति विस्तारित छ वेद, कुनै व्यक्तिले जीवनदेखि मृत्यु पर्यन्त पनि पढ्यो भने एउटा वेद पनि पढेर सक्दैन, त्यति भास्ट छ वेद भनेको, हैन? अनि समाजमा एउटा यस्तो वर्गको व्यक्तिहरूको जमात देखियो अहिले हालसालै केही समय अगाडि, लगभग श्रील प्रभुपादजीले पनि निकै खण्डन गर्नुभएको थियो यो संस्थाको, कि उसले वेदको ब्राह्मण भागहरू हामी मान्दैनौँ, केवल मन्त्र संहिता मात्रै मान्छौँ, त्यो पनि जति चाहिने त्यति। उपनिषदहरू 108वटा छन्, उनीहरूले भन्छन् हामी 11वटा मात्रै मान्छौँ, हामी यो मान्छौँ, हामी यो मान्दैनौँ, मान्छौँ मान्दैनौँ। यस्तोमा यस्तो यस्तो गरेर मानिसहरूले के गर्छ, रिजेक्ट गर्ने, स्वीकार गर्ने गरेर यो सबै भ्रमित गर्ने काम गरिरहेको छ मान्छेहरूलाई। वैष्णवाचार्यहरूले भन्नुहुन्छ वेद सबै मान्नुपर्छ, यदि तपाईँ मान्नुहुन्न भने बरु नास्तिक बन्नुहोस्, तपाईँ नास्तिक बन्नुहोस्, केही पनि नमान्नुहोस्, तर मान्ने हो भने पुरा भाग मान्नुहोस्, मन्त्र र ब्राह्मण सहितको वेदलाई मान्नुहोस्। अनि यो ब्राह्मण भागहरूमा विशेष गरी अहिले नेपालमा चलेको गृहसूत्र पारस्कर गृहसूत्र भनिन्छ। जति पनि गृहस्थ जीवनमा कर्मकाण्डका विधिविधानहरू सम्पूर्ण उपनयन संस्कारदेखि लिएर गर्भाधान संस्कारसम्मका अनि मृत्यु पर्यन्तका संस्कारका जति पनि विधानहरू छन् सबै यो पारस्कर गृहसूत्रमा आधारित छ। बुझ्नुभयो नि? त यो सम्पूर्ण चिज वेद हो, मन्त्र ब्राह्मण सबै मिलेर वेद भन्छ। तर उनीहरूले हामी यो मान्दैनौँ, यसलाई मान्दैनौँ, सक्यो अब मान्दैनौँ भनेपछि। अनि यो गृहसूत्रमा चाहिँ के गरेको छ, वैष्णवीय पद्धतिबाट कसरी कर्महरू गर्ने यो सबै कुराहरू बताएको छ। त्यहाँ यसरी बताएको छ कि बच्चा यदि जन्मिन्छ भने जन्मिने बित्तिकै उसको वैष्णव नाम राख्नुपर्छ भनेर बताएको छ, हैन? वैष्णवीय नाम राख्नुपर्छ, वैष्णव पुरोहितद्वारा उसको सबै संस्कारहरू गराउनुपर्छ, यी सबै कुराहरू त्यहाँ बताइदिएको छ, सम्पूर्ण कुराहरू। तर यी सबै कुराहरू नगरिकन केवल मन्त्र मात्रै घोक्ने अनि यज्ञ गर्ने, यज्ञ मात्रै, यज्ञ अग्निमा चाहिँ घिउ दिने यज्ञ, कसले यज्ञ गरेको थाहा छैन। वेदले त भन्छ यज्ञ वै विष्णु, विष्णु नै यज्ञ हुनुहुन्छ भनेर भनेको छ, तर उनीहरूले विष्णुको सत्तालाई मान्दैनन्, भगवान्लाई नमान्ने, तर यज्ञ चाहिँ गर्ने रे, हैन? यस्ता यस्ता वर्गका व्यक्तिहरूले समाजमा अत्यन्त उत्पात मचाइराखेको देखिन्छ। आज श्रील प्रभुपादजीले यही कुरालाई विशेष यहाँ फोकस गर्नुभएको छ। भगवद् गीताको सन्देशलाई गीतामा भगवान्ले भन्नुहुन्छ मेरो शरणमा आऊ, मनमना भव मद्भक्त मद्याजी माम नमस्कुरु, हैन? मय्यासक्त मनापार्थ योगम युञ्जन मदाश्रय, मेरो आश्रयमा आऊ, मेरो भक्त बन, मेरो पूजा गर, मत्त परतरम नान्यत् किञ्चिदस्ति, मभन्दा पर अर्को कुनै तत्त्व छैन, अहम सर्वस्य पर हो, यस्तो अहम म म म म भनेर यहाँ घाँटी सुकिसक्यो यहाँ भगवान् कृष्णको। तर यहाँका समाजका विद्वान भनाउँदा व्यक्तिहरूको हालत के छ भने होइन होइन कृष्ण भित्रबाट अर्कै कसैले बोलेको, कृष्णभन्दा जान्ने हुन खोजिसके मान्छेहरू यहाँ।
हामीहरू पुस्तक वितरणको क्रममा हिँड्दाखेरि कैयौँ व्यक्तिहरू, सङ्घ संस्थाको व्यक्तिहरू भेटिन्छ। उनीहरूले के भन्छ भने कृष्ण भनेको त्यो माइक जस्तो, यो आवाज आउँछ यहाँबाट तर बोल्नेवाला अर्कै हुन्छ, हैन? त्यसरी नै कृष्ण भित्रबाट बोलेको अर्कै व्यक्ति हो, कृष्ण भित्रबाट अर्कै बोलेको हो, कृष्णले गीताको ज्ञान दिनुभएको होइन भनेर भन्ने गर्छ। अनि मैले सोध्छु के तपाईँ त्यहीँ हुनुहुन्थ्यो कि क्या हो? तपाईँ त्यहीँबाट लाइभ टेलिकास्ट हेरिराख्नु भएको थियो, त्यहीँ हुनुहुन्थ्यो तपाईँ? यो कुरा सञ्जयलाई थाहा भएन, जो सञ्जयले लाइभ हेरिराखेका थिए सञ्जयलाई पनि थाहा भएन यो कुरा कि कृष्णको भित्रबाट कसैले बोलिरहेछ। अनि स्वयं प्रत्यक्ष गीता सुन्ने अर्जुनलाई पनि थाहा भएन के कि कृष्णको भित्रबाट कोही अरू बोलिरहेछ। सर्वम एतम ऋतम मन्ये यन्माम वदसि केशव, हे केशव हजुरले भन्नुभएको कुरा म सत्य मान्छु। गीता परम ब्रह्म परम धाम पवित्रम परमम भवाम पुरुषम शाश्वतम दिव्यम आदि देवम अजम विभुम आहुस्त्य मृषय सर्वे देवर्षि नारदस्तथा असितो देवलो व्यास स्वयं चैव ब्रवीषि मे स्वयमेव आत्मान आत्मनं व्यक्तदम पुरुषोत्तम भूत भावना भूतेश देव देव जगतपते। गीता 10:12 10:13 10:14 10:15 निष्कर्ष भनेका छन् अर्जुनले। अर्जुनलाई थाहा भएन कि कृष्णको भित्रबाट बोल्ने अर्को कोही छ भनेर, तर यहाँ समाजका यसो एक दुईवटा शास्त्र पढेका, एक श्लोक घोकेका मान्छेहरू अर्जुनभन्दा बढी जान्ने भइसके। हेर्नु विडम्बना। मैले उनीहरूलाई पहिल्यै यो भन्छु, तपाईँलाई अर्जुनलाई भन्दा धेरै थाहा छ, व्यासदेवजीलाई थाहा भएन यो कुरा, तपाईँलाई थाहा भयो होइन? तपाईँ अस्ति भर्खर जन्मेको एउटा फुच्चे मान्छे, तपाईँलाई चाहिँ अर्जुनलाई भन्दा बढी ज्ञान भइसक्यो, शास्त्रभन्दा धेरै जान्ने हुनुहुन्छ तपाईँ। यसरी नै भनिदिन्छु मैले सिधै पुस्तक वितरण। अनि त्यो मान्छेहरू चुप लाग्छन् अनि त्यसपछि, किनकि उनीहरूले एकचोटि म नारायणघाटमा थिएँ, नारायणघाटमा त्यहाँ म बाहिर सेन्टरमा बसिरहेको, एकजना यस्तै सेतो वस्त्र लगाएर यस्तो ब्याच लगाएर एउटा संस्थाको माताजी आउनुभयो, हजुरहरूले बुझिहाल्नुभयो होइन? अनि आएर हेर्नुभयो, ओहो तपाईँको भक्ति देखेर परमपिता हाम्रो धेरै खुसी हुनुहुन्छ भन्नु हो। सही भन्नु तपाईँले सही नै भन्नुभयो, बस्नुहोस् भनेर अनि कुर्सी दिएर बस्न लगाए। अनि बस्न लगाएपछि उनले भन्यो, तपाईँलाई थाहा छ गीताको ज्ञानदाता को हुनुहुन्छ भनिन् उनले। मैले भने खोइ मलाई त थाहा छैन, तपाईँलाई थाहा होला, ल भन्नुहोस् त को हुनुहुन्छ। अनि यहाँ कृष्णको मन्दिरमा आएर तपाईँले सोध्दै हुनुहुन्छ कि गीताको ज्ञानदाता को भनेर, को हुनुहुन्छ भन्नुहोस् भन्दाखेरि गीताको ज्ञानदाता उहाँको बाबा हुनुहुन्छ एउटा, यस्तो हुनुहुन्छ, उहाँ चाहिँ कृष्णभित्र प्रवेश गरेर अनि बोल्नुभएको हो, प्रवेश गरेर बोल्नुभएको। अनि मैले भने ए मैले त गाउँघरहरूमा कहिलेकाहीँ भूत चढेर मान्छे बोलेको देखेँ, त्यसरी नै बोल्नुभएको हँ? त्यसरी नै त भूत चढ्दाखेरि कहिलेकाहीँ म यो हुँ, कहाँ बस्छस् त भन्दा म सल्लाहको रुखमुनि गएर बस्छु, यस्तो यस्तो भन्छ, के चाहिन्छ तँलाई भन्दा मलाई यस्तो खसी चढाइदे भनेर यस्तो भन्छ भूत चढे। त्यसरी नै भन्न खोजेको, त्यसरी नै बोल्नुभएको कृष्ण। होइन होइन त्यस्तो कहाँ भन्नु मिल्छ, त्यस्तो होइन, तर कृष्णभित्र चाहिँ उहाँ चढेर बोल्नुभएको भने। अनि कसरी तपाईँको प्रमाण के छ तपाईँसँग भन्दाखेरि प्रमाण के छ भने त्यही भएर त गीतामा श्री भगवान उवाच भनेको छ। कृष्णले बोलेको भए त कृष्ण उवाच भन्नु पर्थ्यो नि त, त्यही भएर यहाँ भगवान उवाच, भगवान कृष्णभित्र बोलेर चढेर बोल्नुभयो ज्ञान। अनि त्यसो ए त्यस्तो हो, हजुरको नाम के हो भन्यो मैले। अनि सरस्वती भन्नु उहाँले नाम, मेरो नाम सरस्वती हो भन्नु। अनि हजुरको पेसा के हो? म शिक्षक हो, पढाउँछु। ए पढाउनुहुन्छ, हजुर शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ हो? अँ। अहिले तपाईँ र म कुरा गरिरहेका छौँ, अनि मैले तपाईँलाई कहिलेकाहीँ ल, अनि अर्को व्यक्तिले तपाईँ र मेरो कुराको वार्तालाप देखिरहेको छ, अनि अर्को व्यक्तिले भन्छ कि अब सरस्वतीजी बोल्नुभयो, अब हरिनामामृत बोल्यो भन्यो, ल एउटा वाक्य एउटा भयो। अर्को के भन्यो, अब शिक्षक बोल्नुहुन्छ, शिक्षक बोल्नुभयो, शिक्षकले भन्नुभयो, शिक्षकले भन्नुभयो यस्तो, हरिनामामृतले सोध्यो, शिक्षकले यस्तो उत्तर भन्नुभयो, उसले सोध्यो, शिक्षकले यस्तो उत्तर भन्नुभयो, तर तपाईँको नाम त भनेन उसले, भन्यो कि शिक्षक, शिक्षकले भन्नुभयो। अब यसको अर्थ मैले यो लिउँ कि सरस्वतीभित्र शिक्षक छिरेर शिक्षकले चाहिँ बोलिरहेछ, यस्तो अर्थ गर्न मिल्छ यसमा? बुझ्नुभयो कुरा? बुझ्नुभयो नि? तपाईँ शिक्षक हुनुहुन्छ अनि मसँग कुरा गरिराख्नु भएको छ, अर्को व्यक्तिले शिक्षक हरिनामामृतसँग कुरा गरिराखेको छ भनेर भन्यो भने यसको मतलब सरस्वती बोलेको भए त सरस्वती बोलेको भन्नु पर्थ्यो, यसले किन शिक्षक भन्यो? यसको मतलब सरस्वतीभित्र शिक्षक छिर्यो, अनि सरस्वतीभित्र शिक्षक छिरेर शिक्षक बोलिरहेछ। यस्तो अर्थ गऱ्यो भने त्यो त पागल बौला भइहाल्यो नि त्यो मान्छे त। त्यो मान्छे बौला हो कि होइन भने अँ त्यस्तै हो त, अनि हो त्यस्तै। यहाँ व्यासदेवजीले भन्नुहुन्छ श्री भगवान उवाच, मतलब कृष्ण नै भगवान हुनुहुन्छ, भगवान नै कृष्ण हुनुहुन्छ, सक्यो। यति कुरा किन नबुझेको तपाईँले? कृष्ण भगवान हुनुहुन्छ यो गलत कुरा हो, भगवान कृष्ण हुनुहुन्छ यो सही कुरा हो। यसरी बुझ्नुहोस् तपाईँले जेसुकै हुनुहुन्छ। अनि अर्जुनको निष्कर्षहरू हेर्नुहोस्, अर्जुनको निष्कर्षहरू हेर्दाखेरि जब विराट स्वरूप देखाउनु भयो कृष्णले, विराट स्वरूप देखाइसकेपछि अर्जुनले के भन्छन्, सखेति मत्त प्रसवम यदुक्तम, हे कृष्ण हे यादव हे सखेति, ओहो हजुरको महिमालाई नजानेर मैले हजुरलाई हे कृष्ण हे यादव हे सखा भनेर यस्तो शब्दले बोलाएँ होला, मलाई क्षमा गरिदिनुहोस्, हजुर त यति महान हुनुहुँदो रहेछ। अर्जुनले यसरी स्वीकार गरिरहेछन् त्यहाँ। अनि समाजका यी यसो दाढी जुङ्गा पाल्नेहरू, सेतो लुगा लगाउनेहरू एक दुईवटा फलोवर्स बनायो भन्दैमा यिनीहरूले सोच्छन् कि मलाई अर्जुनलाई भन्दा धेरै ज्ञान आयो। हेर्नु, बुझ्नु नि, यस्ता व्यक्तिहरूको बोलबाला छ यो समाजमा। यस्ता व्यक्तिहरूलाई चाहिँ समाजबाट निष्कासित गरिदिनुपर्छ वास्तविकतामा। जो व्यक्तिले चाहिँ शास्त्रमा सर्वत्र सर्वत्र वेदे रामायणे आदि मध्ये छ हरि सर्वत्र कियते, सर्वत्र भगवान हरिको महिमा गान छ, सर्वत्र भगवान कृष्णको गान छ, यिनीहरूले भन्छन् छैन। ल, व्यासदेवजीले भन्दै हुनुहुन्छ हरि सर्वत्र गीयते, हरिकै गुणगान गरिएको छ सर्वत्र। अहिलेका यी विद्वान टाउकेहरूले भन्छन् कि छैन, गान गरिएको छैन। ल भनेपछि यिनीहरूलाई वेदव्यासको भन्दा बढी ज्ञान भयो, यिनीहरू वेदव्यासजीभन्दा बढी जान्ने हो। हजुरलाई पनि कसैले पनि कोही व्यक्तिले पनि यदि भन्छ कि गीताको ज्ञानदाता भगवान् कृष्ण होइन, शास्त्रमा भगवान् कृष्णको महिमा छैन भनेर सोध्यो भने भन्नुहोस् कि तपाईँ कहिले जन्मिनु भएको, तपाईँको जन्ममिति बताउनुहोस्, यसरी सोध्नुहोस्, तपाईँको कुन सालको जन्ममिति हो। तपाईँ अस्ति भर्खर जन्मेको एउटा सानो फुच्चे व्यक्तिले व्यासदेवजीले भन्दा बढी ज्ञान प्राप्त गर्नुभयो। यसो सेतो लुगा लगाउँदैमा, यसो टिभीमा प्रवचन दिएर अलिअलि प्रसिद्ध हुँदैमा तपाईँ चाहिँ जान्ने हुनुभयो धेरै। यसरी नै भन्नुपर्छ ती व्यक्तिहरूलाई, पछि हट्नु हुँदैन, बुझ्नुभयो नि, पछि हट्नु हुँदैन कहिले पनि। त अर्को एउटा समाजको व्यक्तिहरू के देखा परे भन्दा शास्त्र यो गीताको श्लोकहरूलाई तलमोड गरेर घुमाएर फिराएर के के गरेर अनि चाहिँ के के अर्थ निकाल्ने निकाल्ने। ल, गीतामा भगवान्ले भन्नुहुन्छ 18 अध्याय 6 श्लोकमा सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम तम सर्वपापेभ्यो मोक्षयिष्यामि। यहाँ व्रज शब्द छ, व्रज हजुरहरूले याद गर्नुहोला, व्रज शब्दको अर्थ संस्कृतमा जाऊ भन्ने हुन्छ, जाऊ। श्रील प्रभुपादजीले पनि तात्पर्यमा शब्दार्थ गर्दाखेरि व्रजको अर्थ जाऊ भन्नुहुन्छ, तर तल अनुवादमा लेख्दा सबै धर्महरूलाई छोडेर एकमात्र मेरो शरणमा आऊ, आऊ गरिदिएको छ सबैले। यही एउटा व्रज शब्दलाई लिएर एकजना व्यक्तिले समाजमा के गर्यो भन्दाखेरि व्रजको अर्थ त जाऊ हो, यहाँ सबैले किन आऊ लेखेका छन्, मतलब कृष्णले भन्दै हुनुहुन्छ सबै धर्महरूलाई मलाई छोडिदेऊ, म उद्धार गर्छु तिमीलाई पापबाट, तिमी चाहिँ उसको शरणमा जाऊ, अर्कै परमात्मा परमेश्वर कसको हो शरणमा जाऊ, यस्तो अर्थ गरिदियो, टुक्राइदियो श्लोकलाई। माम एकम भन्ने पद एउटै सन्धि विच्छेद नगरिकन एउटै लाइनमा छ, एउटै पदमा छ, माम एकम। उसले के गरिदियो, सर्वधर्मान परित्यज्य माम एउटा टुक्राइदियो, एकम शरणम व्रज, यसलाई विच्छेद गरिदियो। ल, व्यासदेवजीको ओरिजिनल कम्पोज भगवान्ले भन्नुभएको श्लोकलाई पनि टुक्राएर उसले यस्तो अर्थ गरिदिन्छ। हेर्नु, यो भनेको कस्तो अर्थ हो भने तिमी किन चिन्ता गर्छौ, घर जाऊ। एउटा शब्द थियो क्या हामीले पढ्थ्यौँ, के अरे उसले हातमा गुलियो खायो, उसले हातबाट गुलियो खायो भनेर एउटा शब्द हुन्छ कि गुलियो खायो, गुलियो खायो। जब गुलियो एउटै सन्धि विच्छेद नगरिकन एउटै पदमा हुन्छ, एउटा अर्थ हुन्छ गुलियो खायो, तर गुलियो खायो हैन, गुलियो खायो। अब हेर्नु, यसले गरेको अर्थ यस्तो, भगवान्ले भन्नुभएको गुलियो खायो, यसले अर्थ गर्छ गुलियो खायो, त भगवान्ले यहाँ यस्तो भन्ने भनेर यस्तो अर्थ गर्छ। हेर्नु, यी समाजकै पागल मान्छेहरूसँग कुरा गरेरै सकिँदैन। पुस्तक वितरणमा एकचोटि म गएको, उहाँ कुन ठाउँमा गएको थिएँ, सायद डडेलधुरातिर कुन ठाउँमा यस्तै ठाउँमा थिएँ। एउटा पसलमा गएको त के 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 ज्ञान के गङ्गा के यस्तो किताबहरू पुरै राखेको पसलभरि। उसले गीता देखाएको, गीता देखाउने बित्तिकै उसले यही श्लोक भने किन यस्तो अर्थ गरिरहेछ तपाईँको गुरुले भने। अनि मैले उसलाई सोधेँ, तपाईँ संस्कृत पढ्नु भएको छ? छैन। तपाईँको गुरुले लेख्नेवालाले पढेको संस्कृत छैन। तपाईँलाई कसरी थाहा भयो? तपाईँलाई कसरी थाहा भयो कि यसको अर्थ जाऊ आऊ कसरी हुन्छ, कसरी थाहा भयो? अनि त्यसपछि मैले भने माम संस्कृतमा कतिपय यस्ता शब्दहरू छन् जसको छुट्टै उच्चारण गर्दा एउटा अर्थ हुन्छ, कुनै पदसँग जोडेर आउँदा त्यसको अर्थ अर्कै हुन्छ। जस्तै व्रत शब्दको अर्थ छुट्टै उच्चारण गर्नुहुन्छ जाऊ भन्ने हुन्छ, तर माम एकम पदसँग जोडेर आउँदा त्यसको अर्थ आऊ हुन्छ। सबै वैष्णव आचार्यले यही अर्थ गरेका छन्, हैन, सबैले यही अर्थ गरेको छन्। तर यी समाजका व्यक्तिहरू अलिकति युनिक बन्न खोज्छन्, यी व्यक्तिहरू प्रसिद्ध हुनलाई, किनकि अहिले कलियुगको जमाना कस्तो, अलिकति हुलदङ्गा नगरेसम्म युनिक भइँदैन, सिधा सादा कुरा गरेर युनिक भइँदैन।
अलिकति केही लफडा गर्यो, यस्तो गर्यो भने, त्यही भएर कहिलेकाहीँ बलिउडका एक्टरहरू पनि यस्तै केही हुल्दङ्ग गरिदिन्छन् क्या मिडियामा प्रसिद्ध हुनलाई, होइन? फिल्महरू फलप भयो भने, फ्लप खायो यताउता भयो, प्रसिद्ध हुन छोड्यो भने चाहिँ केही यसो हुल्दङ्ग लफडा गरिदिन्छन्, अनि त्यसपछि मिडियामा छ्यापछ्याप्ती छाउन सुरु गर्छ, बुझ्नु नि? अहिले त्यस्तै छ, साधु सन्तहरूको ताल त्यस्तै छ अहिले, होइन? अनि यी व्यक्तिहरूले के गर्छन्, सिधा साधा यो शास्त्रको कुरा गरेर त सबैले त्यही कुरै गरिरहेछन्, त्यही भएर अलिकति हुलदङ्गा गर्न खोज्छन् यिनीहरू। अनि मिडियाबाटै सबैलाई निन्दा गर्ने। मिडियामा कस्तो छ अहिले फेरि मान्छेहरूको चेतना, जो व्यक्तिले मिडियामा सबैको निन्दा गर्छ उही व्यक्ति ज्ञानी भन्ने छानिन्छ अहिले, होइन? कोही व्यक्ति आसनमा व्यासासनमा बसेर प्रवचन गर्यो, अरूहरूलाई तल खसाल्यो भने मतलब यो जान्ने हो, यो विद्वान हो, यस्तो अर्थ यसरी बुझ्ने गर्छन् मान्छेहरू, होइन? त्यही भएर यी व्यक्तिहरूलाई एकदम कडा जवाफ दिनु जरुरी छ, होइन? त त्यही भएर शास्त्रमा सर्वत्र भगवान् श्रीकृष्णको महिमा गान गरिएको छ, वेदहरूमा सर्वत्र, वेदमा पनि भनिएको छ। व्यक्तिहरूले भन्ने गर्छन् कि वेदमा भगवान् कृष्णको नाम छैन भनेर। कसले भन्छ वेदमा कृष्णको नाम छैन? त्यो 40 अध्यायको यजुर्वेद पढ्छ अनि सोध्छ कि वेदमा नाम छैन, होइन? अनि कहिलेकाहीँ कृष्ण, अस्ति प्रभुजीले भन्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ कृष्ण शब्द आयो भने यो देवताको लागि भनेको कुनै एउटा देवताको लागि अथवा यसको खण्डन खण्डन गरेर के के गर्छ उनीहरू। त यी व्यक्तिहरूलाई जवाफ दिनु जरुरी छ। हामीहरू कमसेकम त्यति चाहिँ शास्त्रीय प्रमाण र प्रबल तर्कद्वारा यी सबै व्यक्तिहरूलाई जवाफ दिनुपर्छ। नत्र यिनीहरूले के गर्छ, मानिसहरूलाई नरकगामी बनाइराखेको छ, सबैलाई नरकतिर लैराखेको छ। जसले पनि अस्ति त्यो जर्मन के अरे त्यो जापानको व्यक्तिले सोधिराखेको थियो कि यो हिन्दू धर्मभित्र यति धेरै सङ्घ संस्थाहरू छन्, कुन चाहिँ मार्ग सही हो त, सबै मार्ग सही होला है? उसले सोधेको, एकदम जिज्ञासु व्यक्ति थियो उनी, सबै सही होला है यो मार्गहरू, यति धेरै मार्गहरू छन् भन्दाखेरि अनि उहाँले यसरी प्रश्न सोधे, मैले भने सावधान, सावधान हुनुहोस्, यति धेरै सङ्घ संस्थाहरू छन् तर शास्त्रले बताएको छ कि कुन चाहिँ मार्ग सही हो भनेर शास्त्रले प्रमाणित गरिदिन्छ। तपाईँ जान्न चाहनुहुन्छ कुन चाहिँ मार्ग सही हो? वैदिक सनातन धर्मभित्र यति धेरै सङ्घ संस्थाहरू छन्, सबैले आजकल व्यक्तिहरूले आफ्नो नामको पछाडि योगी लेख्न सुरु गरे, फ्यासन भयो, योगी फलानु योगी, फेसबुकहरूमा नाम राखेको हुन्छ, यो राखेपछि योगी भयो, होइन? अनि कृष्णको कुरा नगर्ने, अनि दायाँ बायाँ यस्तै होइन ज्योति यताउता कुरा गर्ने, अनि योगी फ्यासन भइसक्यो, होइन? यस्ता व्यक्तिहरूको अहिले चाहिँ बाहुल्यता छ समाजमा। त महाभारतले भन्छ कुन चाहिँ मार्ग सही हो भनेर, कुन चाहिँ मार्ग सही हो। यत्रो धेरै मार्गहरू छन्, कति ठाउँमा भगवानको पूजा हुन्छ, अर्चना हुन्छ, भक्ति हुन्छ, कति ठाउँमा हुँदैन, कति व्यक्तिले गर्दैनन्। त्यसैले महाभारतले प्रष्ट भन्छ, महाभारत शान्ति पर्व, एष निष्कण्टकः पन्थ यत्र सम्पूज्यते हरि कुपन्थतं विजानीयात् गोविन्द रहितागमम्। हेर्नु प्रष्ट भनेको छ, यत्र सम्पूज्यते हरि, एष निष्कण्टक पन्था यत्र सम्पूज्यते हरि। जुन पथमा भगवान श्री हरिको भक्ति गरिन्छ, भगवान श्री कृष्णको भक्ति गरिन्छ, त्यो मार्ग नै निष्कण्टक मार्ग हो, प्रमाणिक मार्ग हो। अनि कुपन्थतम विजानीयात् गोविन्द रहितागमम, जुन मार्गमा, जुन सम्प्रदायमा, जुन संस्थामा भगवान श्रीकृष्णको भक्ति गर्दैन त्यो कुपन्थ हो। त्यो लेख्नुहोस् यो कुरा, जुन मार्गमा भगवान श्रीकृष्णको भक्ति गर्दैन, यो मेरो वचन होइन, महाभारतको वचन हो। जो विद्वान व्यक्ति हुनुहुन्छ खोलेर हेर्न सक्नुहुन्छ यो वचन। कुपन्थतम विजानीयात गोविन्द रहितागमम, जुन मार्गमा गोविन्द भगवान श्रीकृष्णको भक्ति हुँदैन त्यो कुपन्थ हो, चाहे त्यहाँको व्यक्तिहरू जतिसुकै विद्वानहरू हुन्, त्यो कुनै मतलब छैन त्यसमा। बृहस्पति ऋषिले भन्नुहुन्छ, अज्ञात भगवत धर्म मन्त्र विज्ञान संविद नरास्ते गोखरा ज्ञा अपि भूपाल बन्दिता। बृहस्पति संहितामा भन्नुहुन्छ बृहस्पति ऋषिले कि अज्ञात भगवत धर्म, यदि भगवत धर्म जानेको छैन, भक्तिको धर्म जानेको छैन, भक्तिको विज्ञान जानेको छैन भने मन्त्र विज्ञान संविदा, यदि ऊ करोडौँ मन्त्रहरू विज्ञानमा पारङ्गत होस्, हरेक मन्त्रहरू जानेको होस्, तर पनि त्यसलाई के मान्नुपर्छ, नरास्ते गोखरा ज्ञा, त्यसलाई गधा मान्नुपर्छ, त्यो गाई मान्नुपर्छ त्यसलाई। अपि भूपाल बन्दित, हुनसक्छ उसलाई सारा संसारले पूजा नै किन नगरेको होस्, यदि त्यो व्यक्तिलाई सारा संसारले पूजा नै गरेको छ तर पनि ऊ भगवान् श्रीकृष्णको भक्त छैन भने त्यसलाई गधा नै मान्नुपर्छ। बृहस्पतिले भन्नुभएको है, मैले भनेको होइन, बृहस्पति ऋषिले भन्नुभएको। अब कसैलाई शास्त्रार्थ गर्नु छ भने बृहस्पति ऋषिलाई भेट्नु होला। यो ऋषिको वचन। कति व्यक्तिले भन्छन् वेदमा नाम छैन, किन नाम छैन वेदमा? ऋग्वेद मण्डल 1 अध्याय 154 श्लोक नम्बर 6 तवं वस्तुनि उत्सामी गमध्यायी यत्र गावो भूरि शृङ्गस्य उरुगायस्य कृष्ण परमं पदम एव भाति भूरि। यहाँ के भनेको छ? तवं वस्तुनि उत्सामी गमध्यायी, हामी त्यो ठाउँमा जान एकदमै प्रयत्नशील छौँ। देवताहरूले स्तुति गरेका छन्, त्यो ठाउँमा जान प्रयत्नशील छौँ। कहाँ? भूरि गावो यत्रः, जुन यो पृथ्वीमा वृन्दावन छ जहाँ चाहिँ गाईहरू विचरण गर्छन्, त्यो के हो? कृष्ण परमं पदम, त्यो भगवान श्री कृष्णको परम पद धाम हो त्यो। एवा भाति भूरि, जुन स्वयं अहिले यो पृथ्वीमा प्रकट भएको छ। ऋग्वेदले भन्छ मन्त्र। कसको तागत छ यो मन्त्रले बङ्ग्याउने? प्रष्ट वचन हो यो। यहाँ कृष्णलाई, कृष्णको धामलाई परम पद भनेर भनेको छ। कृष्णो हवै षड्विधै ऐश्वर्य परिपूर्ण भगवान, ऋग्वेदले भन्छ यो मन्त्र पनि। सबो देवो एको नारायण न द्वितीयस्त कश्चित, यजुर्वेद। अनन्य मनसा नित्यम ध्यातव्य तत्त्वचिन्तके नारायणो जगद्व्यापी परमात्मा सनातन, सामवेद। अथर्ववेदमा त तीनटा प्रश्नै सोधेको छ। कः परमो देवो कुतो मृत्युर्विभेति कस्मिन्नु भगो विज्ञानेन सर्वमेव विज्ञातं भवति। को परम देवो, कः परमो देवो? उत्तरले भन्छ अथर्ववेदले, गोपाल तापिनी उपनिषद अथर्ववेदले भन्छ कृष्णो हवै परमं दैवतम, भगवान श्री कृष्ण नै परमेश्वर हुनुहुन्छ। कसले जानेपछि सबै कुरा जानिन्छ। कस्मिन्नु भगो विज्ञानेन सर्वमेव विज्ञातं भवति, गोपीजन वल्लभ विज्ञानेन सर्वमेव विज्ञातं भवति। श्रील प्रभुपाद की जय। गोपीजन वल्लभ भगवान श्रीकृष्णलाई जानेपछि सबै कुरा जानिन्छ। कोदेखि मृत्यु डराउँछ? कोदेखि डराउँछ भन्दा गोविन्दात मृत्युर्विभेति, गोविन्ददेखि मृत्यु पनि डराउँछ। यस्तो वचनहरू देखिँदैन यी विद्वानहरूको अगाडि, शास्त्रको वचनहरू सर्वत्र पुराणहरूमा त भरिभराउ छ, यो यसको कुरै नगरौँ। वेदहरूमा यति वचनहरू छ, अझै कति धेरै छ, कति धेरै छ, सर्वत्र महिमा गान गरिएको छ। ओम तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरयः, ऋग्वेद मण्डल 1 अध्याय 22 श्लोक नम्बर 20। ऋग्वेदले पनि भन्छ भगवान विष्णु, भगवान श्रीकृष्णको धाम नै परम धाम हो, उहाँको सदा पश्यन्ति सूर्य, नित्य सूर्य व्यक्तिहरूले सधैँ उहाँको दर्शन गर्ने गर्छ। यी सबै वचनहरूलाई देख्दा देख्दै पनि व्यक्तिहरूले के गर्छन् अहिले? तर्जुमाहरू गरेर यताउता बङ्ग्याएर शास्त्रको वचनहरू मान्छेहरूलाई कुमार्गतिर लैराखेको छ, नरकतिर लैराखेको छ सबै व्यक्तिहरूलाई। त्यसैले श्रील प्रभुपादजीले संसारमा एउटा क्रान्ति लिएर आउनुभयो, क्रान्ति लिएर आउनुभयो संसारमा कि हिजो पनि यहाँ उता भागवत पुराण लगाइराखेको छ, यहाँसम्म आवाज आइराखेको थियो, मैले सुनिराखेको थिएँ कि के भनिराखेको थिएँ त्यहाँ भन्दाखेरि अब थुप्रै अद्भुत कुराहरू, आउन कृष्ण बजाइदियो वंशी, 1600 गोपिनी नचाइदियो, यस्तै के के भजनहरू गाइरहेको थिएँ। मान्छेहरूको ताल यस्तो छ होइन, कृष्णलाई आदेश दिइरहेछन् आउन बाँसुरी बजाइदियो म नाच्छु, तिमीले बजाइदियो म नाच्छु रे, ल होइन, यस्तो ताल छ अब। अनि त्यही सुन्ने व्यक्तिहरूलाई थाहा छैन कि भगवान् श्रीकृष्ण परमेश्वर हुनुहुन्छ भनेर भन्ने कुरै थाहा छैन। तर व्यक्तिहरू गएर सुनिरहेछन्, एकदम भावुक भएर सुनिरहेछन् सबै चिजहरू यताउता। अनि के भन्दै थिए व्यक्तिले भन्दाखेरि मातापितालाई प्रेम गर्नुपर्छ, कहिले पनि चित्त दुखाउनु हुँदैन भनेर यहाँ आइरहेको थियो साउन्ड। चित्त दुखाउनु हुँदैन, मातापिता जस्तो अर्को कुनै पनि देवता छैन भनेर भनिरहेको थियो उनले। अनि मैले त्यो सुन्दाखेरि कस्तो एउटा गर्वको फिलिङ भयो कि श्रील प्रभुपादजीले संसारभरि के सम्झाउनु भयो भन्दाखेरि माता पिता आदि सबै चिजहरू तिमीले जन्म जन्मान्तरसम्म कति बनायो, कति धेरै प्रेम गर्यो, केही भयो, फाइदा भयो? लौकिक धर्मले त हो, माता पितालाई हामीले हेला गर्नु हुँदैन, एकदमै उहाँहरूको सेवा गर्नुपर्छ होइन, सेवा शुश्रूषा गर्नुपर्छ, यो पुत्रको कर्तव्य हो हरेक व्यक्तिको। चैतन्य महाप्रभुले पनि गर्नुभएको थियो। तर श्रील प्रभुपादजीले भन्नुभयो होइन होइन, कृष्णलाई प्रेम गर्नुहोस्, तपाईँले भगवान् श्रीकृष्णलाई प्रेम गर्नुहोस्। यो यति थोरै जति प्रेम तपाईँले मातापितालाई गर्नुहुन्छ थोरै प्रेम भगवान्लाई गर्नुहोस् त सक्यो, तत्काल यो संसारबाट मुक्ति प्राप्त हुन्छ। तर होइन, मानिसहरू यो लौकिक धर्म, मान्छेहरूलाई लाग्छ कि शास्त्रहरूमा यस्तै लौकिक धर्मको व्याख्या छ, यस्तै लौकिक धर्मको, यस्तै यो गर्नुहोस्, यो नगर्नुहोस्, यो नगर्नुहोस्, यो नगर्नुहोस्, यो गर्नुहोस्, यो नगर्नुहोस्, यस्तै गर्नुहोस् नगर्नुहोस्, गर्नुहोस् नगर्नुहोस्, यस्तै यस्तै छ। त्यही भएर हाम्रो आचार्य श्रील रघुनाथ दास गोस्वामीले मनशिक्षामा भन्नुहुन्छ, रघुनाथ दास गोस्वामीले भन्नुहुन्छ न धर्मं न अधर्मं श्रुतिगणं निलुप्तं किल कुरु ब्रजे राधा कृष्ण प्रचुर परिचर्यां निहतनु। उहाँले भन्नुहुन्छ हे मन, यो श्रुतिमा बताइएका, शास्त्रमा बताइएका यो धर्म अधर्मको कुराहरूलाई छोड्दे, के गर? ब्रजे राधा कृष्ण प्रचुर परिचर्या तनु, वृन्दावनमा राधा कृष्णको भजन गर। यो के गर्ने के नगर्ने, यो धर्म यो अधर्म, यो सही यो गलत, यो छोड्दै यो सबै विचारहरू मनलाई भन्दै हुनुहुन्छ। त्यसैले यो कुरालाई श्रील प्रभुपादजीले के गर्नु, सारा विश्वमा स्थापित गरिदिनु भयो। उहाँकै प्रतापले गर्दाखेरि आज हेर्न सक्छौँ विश्वमा विदेश America, Africa, Thailand, Germany, Russia जस्ता देशका मान्छेहरू, रुसी मान्छेहरू अहिले ऋषि बनिसके। हेर्नुहोस्, प्रभुपादजीको कृपाले गर्दा रुसका मान्छेहरू ऋषि बनिसके। हजुर, नेपालमा पनि भइरहेछ होइन, नेपालमा पनि भइरहेको छ। त जर्मनमा मान्छेहरू एकदम विद्वान बने, सबै देशहरूमा अहिले उहाँहरूले वेद शास्त्रहरूबाट प्रचार गर्नुहुन्छ। यति शुद्धता छ उहाँहरूमा होइन, हेर्छौँ कि यति शुद्धता हुन्छ वैष्णवहरूमा। वास्तवमा उहाँहरू जब बोल्नुहुन्छ एक एक वचनले त्यो हृदयमा लाग्छ क्या, शुद्ध व्यक्तित्वहरू। सारा जगतलाई उहाँले के गर्नु, तपस्यामय बनाइदिनु भयो श्रील प्रभुपादजीले, यो शास्त्रको सिद्धान्तलाई लिएर गएर, बुझ्नु नि। प्रभुपादजीले के गर्नुभयो, वृन्दावनबाट कृष्णलाई लिएर जानुभयो, डोराएर लिएर जानुभयो पश्चिम जगतमा। अनि भन्नुभयो ल कृपा गर्नुहोस् यिनीहरूलाई, कृपा गर्नुहोस्। अब यिनीहरू त क्वालिफाइड छैन नि त भनिदिनु भयो कृष्णले। भने मैले भने नि कृपा गर्नुहोस् यिनीहरूलाई, होइन, तपाईँले बद्ध बनाएको होइन यिनीहरूलाई। त्यही प्रभुपादजीले त्यही लेख्नुहुन्छ भजनमा, तोमार इच्छा बन्द, त्यो भजनमा छ नि होइन, तपाईँकै इच्छाले गर्दा यिनीहरू बन्धनमा छन्, तपाईँले चाहनुभयो भने मुक्त हुन्छन्। त यदि श्रील प्रभुपादजीले कोही व्यक्तिलाई भगवान्को धाम लिएर जान चाहनुभयो भने त्यो कृष्णले पनि रोक्न सक्नुहुन्न क्या, होइन। प्रभुपादजीले हात समातेर लिएर जानुहुन्छ उसमा, अनि कृष्णले अनि यो त योग्य छैन नि त, यसको त के के छ नि त भन्यो भने तपाईँ साइड लाग्नुहोस् अब भित्र, होइन। कृष्णलाई पनि साइड लगाएर भित्र लैजान सक्ने सामर्थ्य आचार्यको हुन्छ, होइन। त यो कृपा, यो सम्पूर्ण चिजहरू होइन, शास्त्रको विचारधारा, अन्डरस्ट्यान्डिङ, सबै कुराहरू चाहिँ प्रभुपादजीले यो जगतमा प्रसार गर्नुभयो। त्यसैले यो श्रील प्रभुपादजीका यी तात्पर्यहरू जुन छन् नि, यो तात्पर्यहरू एकदमै अद्भुत लाग्छ कि, एकदमै अद्भुत। उहाँले सम्पूर्ण समसामयिक विषयवस्तुहरू, समाजमा घटिरहेका सम्पूर्ण चिजहरूलाई यस्तो तरिकाले दिनुभएको छ कि समाज परिवर्तन गर्ने एउटा मात्रै आधार यही छ, यी तात्पर्यहरू। सम्पूर्ण हाम्रो वैदिक ग्रन्थहरू त एकदम सुन्दर छँदैछन्, अत्यन्त सुन्दर छन् हाम्रो वैदिक ग्रन्थहरू। त मलाई कस्तो लाग्छ भने हाम्रो वैदिक ग्रन्थहरू भनेको फुलेको फुल जस्तो सुन्दर छन्, त्यसमा श्रील प्रभुपादजीको तात्पर्य भनेको त मञ्जरी जस्तो छ। फुल फुलेको ठाउँमा जब मञ्जरी खिल्छ नि, अति सुन्दर लाग्छ झन्, होइन। यो प्रभुपादजीको यो भागवत पुराण अत्यन्त मधुर छ, अत्यन्त मिठास छ, तर प्रभुपादजीको तात्पर्यले यसमा झन् सौरभ थप्ने काम गर्छ, होइन। त्यो मञ्जरी खिलेको जस्तो लाग्छ, मञ्जरी सहितको फुल अति सुन्दर हुन्छ। त त्यस्तो छ। त्यसैले यो सबै कुराहरू हामीले आत्मसात गर्नुपर्छ। आजको तात्पर्यको अंशमा चाहिँ प्रभुपादजीले यही कुरामा फोकस गर्नुभएको छ कि भगवद् गीतालाई यथारूपले बुझ्नुपर्छ, यथार्थ तरिकाले। जति पनि व्यक्तित्वहरू छन् जो भूत पस्यो भन्ने सिद्धान्तका अनुयायीहरू छन्, यो भूत पस्यो भन्ने व्यक्तिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, जवाफ दिन सक्नुपर्छ, बुझ्नुभयो नि। यो जति पनि पस्यो सिद्धान्त, एकचोटि हाम्रो एकजना भक्तले एउटा हाल्नुभएको थियो पस्यो भन्ने सिद्धान्त, पस्यो अनि पसेरै निस्केर गयो अरे। यस्ता अद्भुत छन् मान्छेहरू समाजमा। त हामीहरू यसको लागि एकदमै राम्रोसँग यो ग्रन्थहरू, भगवद् गीताहरू राम्रोसँग अध्ययन गर्नु जरुरी छ। श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय, निताई गौर प्रेमानन्दे हरि बोल। श्रील प्रभुपाद की जय।